पिता शिव की शिव शक्तियाँ गई, शिव शक्तियाँ आ गई।
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा।
चेतन में वो देवियाँ आ गई,
चेतन में वो देवियाँ आ गई। शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
बन ज्ञान गंगा वो अमृत पिलाए, बन ज्ञान गंगा वो अमृत पिलाए। वो माँ बन के उमंग को बढ़ाए, वो माँ बन के उमंग को बढ़ाए। वो सर्व की प्यास बुझा रही है, वो सर्व की प्यास बुझा रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो ज्ञान नेत्र बन के दे मीनाक्षी, वो ज्ञान नेत्र बन के दे मीनाक्षी। बनाए
धरती पे शिव शक्तियाँ आ गई।
वो वैष्णो बन विषयों को मिटाए, वो वैष्णो बन विषयों को मिटाए, वो गायत्री बन सबके मन हर्षाए, वो गायत्री बन सबके मन हर्षाए, वो जग को पावन बना रही है, वो जग को पावन बना रही है।
शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा,
चेतन में वो
देवियाँ आ गई,
चेतन में वो
देवियाँ आ गई, शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई, शिव शक्तियाँ आ गई धरती पे।
शिव
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 23 असोज 2078 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा मीठे बच्चे माता पितालाई अनुसरण गरेर, माता पितालाई अनुसरण गरेर तख्त नसीन बन, तख्त नसीन बन। यसमा कुनै मेहनत छैन, केवल बाबालाई याद गरेर पवित्र बन। यसमा अरू कुनै मेहनत छैन, केवल बाबालाई याद गरेर पवित्र बन। बाबाले हामीलाई यति राम्रो एउटा विधि बताउनु भयो कि हामी ब्रह्मा बाबा मम्मा समान बन्नु छ भने त हामी के गर्नुपर्छ? केवल शिव बाबालाई याद गर्नु छ, अरू कोही गाह्रो मेहनत छैन। हामीले बाबालाई याद गर्ने र बाबाले दिएको शिक्षालाई याद गर्ने र बाबाले जुन कर्तव्य गर्न हामीलाई सिकाउनु भएछ, जुन पाइला हामीलाई सत्कर्मको पाइलाहरू अगाडि बढाउनको लागि सत्मार्गमा बाबाले जो पाइला हाम्रो परेको छ, बाबाले सिकाए अनुसारको त्यो अनुसार नै अघि बढ्नको लागि हैन, हामीलाई पुरा पवित्र बनाउनको निम्ति बाबाले यति सुन्दर विधि बताउनु भयो, केवल मलाई याद गर। जे बाबाले सिकाइरहनु भएको छ बस यी कुरालाई हामीले याद गर्ने, बाँकी कुनै पनि व्यर्थ र नेगेटिभलाई हामीले याद नगर्ने हैन। किनकि अरू कुराहरूलाई याद गर्दा, कोही देहदारलाई याद गर्दा, विशेष घटनालाई याद गर्दा हाम्रो विकर्म विनाश हुँदैन। परमात्मा पितालाई याद गर्दा हाम्रो विकर्म विनाश हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ केवल बाबालाई याद गरेर पवित्र बन त तिमी के बन्न सक्छौ? तख्त नसीन बन्न सक्छौ। बाबाले जसरी अहिले जिम्मेवारी सम्हाल्नु भएको छ, भोलि राजा बन्ने पुरुषार्थ ब्रह्मा बाबाको पुगेको छ, मम्माको पुगेको छ, अनि त्यही गद्दी सम्हाल्नुको योग्य हामी बन्न सक्छौँ। अहिले शिव बाबाको दिल तख्त नसीन बन्ने, भविष्य राज्य तख्त नसीन बन्ने, त्यसको लागि जस्तो पुरुषार्थ ब्रह्मा बाबाको भयो, मम्माको भयो, जस्तो सेवा धारणा ब्रह्मा बाबाको थियो, मम्माको थियो, जसरी उहाँले गर्नुभयो ती सबै कुरा ज्ञानमा, योगमा, धारणामा, सेवामा, यी सबै विषयहरूमा मातापिताले गरेको पुरुषार्थ जस्तै हामीले पनि अनुसरण गरेर गऱ्यौँ भने मातापिताले प्राप्त गरेको तख्तलाई हामीले पनि प्राप्त गर्न सक्छौँ। त्यो पुरुषार्थ सेवा सबैको आधार भनेको के हो त? मुख्य योग हो। ज्ञानमा आधारित योग छ। योग गरेपछि ज्ञान पनि स्थायी रूपबाट त्यो शक्तिमा परिणत हुन्छ। कति सम्बन्धित विषय छ नि। त्यसकारण बाबाले अरू ठुलो मेहनत छैन, यो सबै यहाँ मन बुद्धिको बढी भूमिका छ। जति मन बुद्धिलाई राम्रो कुरामा बिजी गराउँछौँ त्यति हामी बुद्धिमान बन्छौँ, हैन? भोलिको लागि हामी शक्तिशाली बन्छौँ, पवित्र बन्छौँ, हामी योग्य बन्छौँ। यो विधि आज बाबाले सिकाउनु भयो। प्रश्न सोध्दै हुनुहुन्छ बाबा, गरिब निवाज बाबाले आफ्ना बच्चाहरूको भाग्य बनाउनको लागि कुन चाहिँ राय दिनुहुन्छ? गरिब निवाज बाबाले आफ्ना बच्चाहरूको भाग्य बनाउनको लागि कुन चाहिँ राय दिनुहुन्छ? गरिब निवाज बाबा अर्थात् शिव बाबा। शिव बाबाले हामी हरेक बच्चाहरूलाई हाम्रो आफ्नो भाग्य बनाउनको निम्ति कुन चाहिँ राय दिइरहनु भएको छ? उत्तरमा बाबा सिकाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू, शिव बाबालाई तिम्रो केही चाहिँदैन। बाबालाई, हैन, शिव बाबालाई तिम्रो केही चाहिँदैन। तिमीले खाऊ, पिऊ, पढ, रिफ्रेस भएर जाऊ। यहाँ हामी बाबाको घरमा आउँछौँ, दिनहुँ हामीले मुरली सुन्छौँ, योग अभ्यास गर्छौँ। सङ्गठनमा बाबा भन्नुहुन्छ तिमीले सबै कुरा गर, रिफ्रेस भएर जाऊ, तर चामल मुठीको पनि त गायन छ, हैन? बाबा के सिकाउँदै हुनुहुन्छ? खाऊ पिऊ, तर हैन, चामल मुठीको पनि त गायन छ। 21 जन्मको लागि धनवान बन्नु छ भने गरिबको एक पैसा पनि धनवानको 100 रुपियाँ बराबर हुन्छ। गरिबको एक पैसा पनि धनवानको 100 रुपियाँ बराबर हुन्छ। बाबा डाइरेक्ट आउनुभएको छ, त्यसैले आफ्नो सबै थोक सफल गर, त्यसैले आफ्नो सबै थोक सफल गर। बाबाले हामीलाई बिउ रोप्न सिकाउनु भएछ। कर्मको गुह्य गति बाबाले हामीलाई सिकाउनु भएको छ। जस्तो कर्म हामीले गर्छौँ त्यस्तै फल हामीलाई प्राप्त हुन्छ। जस्तो बिउ रोप्छौँ त्यही अनुसारको हामीलाई फल प्राप्त हुन्छ। जेको बिउ रोप्छौँ त्यही हामीलाई प्राप्ति हुन्छ। आँप रोप्छौँ, हैन, आँपको बिरुवा रोप्यौँ भने हामीले भोलि आँप खान पाउँछौँ, हैन। हामीले धान रोप्यौँ भने हामीले त्यो धानबाट हामीले चामल निकाल्न सक्छौँ। यसरी के रोप्ने त हामीले, हैन? यति बेला परमपिता परमात्माको जो कार्य चलिरहेको छ, हामी हरेक आत्मालाई बाबाले ज्ञान योगको पालना दिनुभएको छ। जब यो पालना हामीले लिइरहेका छौँ, लिऊ, तिमी रिफ्रेस हौ। तर बाबाले एउटा कुरा के सिकाउनु भयो? तिमीले बिउ पनि त रोप, आफूसँग जे छ परमात्मा डाइरेक्ट आएको बेलामा आफ्नो सफल गर। हामीसँग समय छ भने बाबाको कारोबार अगाडि बढाउन लागि समय निकालौँ। जो बल बुद्धि विशेषता छ त्यसलाई प्रयोग गरौँ। धन छ धनलाई प्रयोग गरौँ। के को लागि? आफ्नो उन्नतिको लागि प्लस अनेक आत्माको सेवाको लागि। नाम बाबाको, त बाबाको नाममा हामीले अहिले कल्याणको कार्यको लागि हामीले कुनै पनि कुरा लगाउँछौँ भने त्यो रिटर्नमा प्राप्ति फेरि कसलाई हुन्छ? हामीलाई आफैलाई हुन्छ नि। त बाबाले के भन्नुभयो? चामल मुठीको गायन के छ? सुदामाको एक मुठी कनिकाले महल प्राप्त भयो। त हामीले बिउ अहिले बाबाको नाममा रोप्छौँ, भोलि सतीमा प्राप्ति कसलाई हुन्छ? बाबालाई होइन, हामीलाई हुन्छ नि। त्यसकारण बाबाले भन्नुभयो तिम्रै भाग्य बन्ने हो, तिम्रो भाग्य बनाउनको निम्ति मैले सिकाउँदैछु, मलाई केही चाहिएको होइन भन्नुहुन्छ बाबा। हैन, कहीँ कहीँ हुन्छ नि गलत भ्रान्तिहरू कति दुनियाँमा फैलिएको छ। त्यहाँ ओम शान्तिमा गयो भने त, हैन, सेन्टरमा गयो भने त यसरी माग्छन्, त्यहाँ पैसा दिनुपर्छ, हैन। कतिपयले फेरि यसरी सफल गर्ने भनेपछि अरू कुराको भन्दा पनि धनको विषयका कुराहरू बढी आउँछन्। या कसैले तन लगाइरहेको छ भने बिचरा त्यहाँ कति यस्तो कार्य गरेको छ, हैन, यसरी बढी सेवा गर्नुपर्छ, कर्म गर्नुपर्छ। कर्म सेवाको बारेमा पनि कोही कोहीले गर्न पर्छ भन्छन्, गर्न परेको होइन, गर्ने अवसर पाएको हो। यो त हामीले बुझ्नु पर्यो नि। यो त हाम्रो आफ्नै भाग्य बन्दैछ। चाहे हामीले कर्मण सेवा गर्दैछौँ, झाडु पनि लगाइरहेका छौँ भने मन्दिरमा झाडु लगाउने अवसर प्राप्त भएको हो। यसलाई त यसरी बुझ्नुपर्छ नि। हामीले आफ्नो सकारात्मक दृष्टिकोणले, सकारात्मक तरिकाले कुनै पनि कुरालाई उठायौँ भने हामीलाई त्यही प्रकारको रिटर्न प्राप्ति हुन्छ। हामीले तन लगाउँछौँ, हाम्रो तन स्वस्थ हुन्छ। मन लगाउँछौँ, बलियो मन प्राप्त हुन्छ, शुद्ध मन प्राप्त हुन्छ। व्यर्थ कुरामा, अल्मलिएर दुखी हुने, दिलसिकस्त हुने मन हामीलाई प्राप्त हुँदैन। यसरी जेको बिउ रोप्यो त्यो हामीलाई एक जन्मको लागि मात्र होइन, जन्म जन्म 21 जन्म त बाबाले ग्यारेन्टी दिनुभएको छ सतीको त्रेतायुगमा त, तर 63 जन्मसम्म हामीलाई यो प्राप्ति हुन्छ। बाँकी रहेको 63 जन्मसम्ममा पनि 84 जन्मको लागि अहिले हामीले रोपेको बिउ काम लाग्छ। यो सङ्गम युगमा भगवान पिताले हामीलाई श्रेष्ठ कर्मको बिउ रोप्न सिकाउनु भएछ र हामीसँग भएको सबै कुरा सफल गर्न सिकाउनु भएछ। त हामीले जति मात्रामा जुन भावनाले हामीले सफल गर्छौँ त्यो रिटर्नमा हामीलाई प्राप्त हुन्छ। त्यसको लागि बाबाले उदाहरण के दिनुभयो? धनी छौँ, धनीले 100 रुपियाँ दियो भने हैन, अब धनीसँग 1000 रुपियाँ थियो हैन, अब उसले 100 रुपियाँ दियो। गरिबसँग 100 नै रुपियाँ छ भने त उसले अब 1000 को 100 दिए जस्तै गरिबले त थोरै दिन 10 रुपियाँ दिए पनि के हुने भयो? बराबर हुने भयो नि। त्यसकारण बाबाले यहाँ भन्छ एक पैसा पनि अगर गरिबले दिन्छ भने धनवानको 100 रुपियाँ बराबर हुन्छ। भनेपछि पर्सेन्टेजको हिसाब या भावनाको हिसाब भयो। जस्तो भावनाले हामीले आफ्नो क्षमता अनुसार क्षमतामा कन्जुस नगरिकन, अलिकति पछाडि नहटिकन खुला सेवा भावले हामीले सङ्कल्प गरेर हामीले चाहे दानको रूपमा हो, चाहे सहयोगको रूप, कुनै पनि भावनाले हामीले गर्छौँ अनेक आत्माको कल्याणको लागि यो कार्यमा मैले आफ्नो बिउ रोप्नुपर्छ भनेर हामीले लगाएका छौँ भने त्यो प्रकारले हामीलाई प्राप्ति हुन्छ। कहीँ कसो हुन्छ नि, कहीँ एउटा विशेष प्रोग्राम भयो, कहीँ विशेष एउटा योजना छ, अनि कसैले धेरै गरिदियो, चलो उसले गरिहाल्यो के अरे मलाई गर्न परेन अहिले गर्दिनँ भनेर कहीँ हामी खुसी हौँला हैन, या नगरे पनि हुन्छ भन्ने होला। जस्तो बाहिर लौकिकमा पनि कसैले अब धेरै धान रोपेको छ, उसले धेरै खेती गर्यो के अरे मैले आफ्नो खेती गर्दिनँ भनिन्छ र भनिन्न नि। उसले परीक्षामा धेरै लेख्यो चलाक विद्यार्थीले, मैले नलेखे हुन्छ भनिन्न नि, आफ्नो आफ्नो लेख्ने हो नि। जसरी विद्यार्थीले आफ्नो परीक्षा दिन्छन्, आफ्नो आफ्नो हैन पढाइ पढेर आफ्नो आफ्नो ओहदामा पुग्ने हो। जसले जस्तै प्रकारले मेहनत गर्छ त्यही प्रकारको प्राप्ति हुने हो। त यो ज्ञान मार्गमा पनि हामीले सेवा गरिरहँदा, पुरुषार्थ गरिरहँदा उसले गर्यो के अरे मैले गर्दिनँ होइन, हैन, हामीले उसले गरे पनि मैले गर्न पाइनँ, मैले पनि गर्न पर्छ भन्ने भावना जागेर गऱ्यौँ भने मेरो पनि त्यहाँ हिस्सा हुनुपर्छ, मैले पनि अवसर पाउनुपर्छ, मेरो पनि लाग्नुपर्छ भनेर स्वस्फूर्त हामीलाई आयो भने कसैले माग्यो भन्ने फिलिङ पनि हामीलाई आउँदैन, होइन? किनकि उसले चलो धेरै गर्यो तर मैले मेरो ठाउँबाट थोरै नै सही मेरो पनि बिउ रोपियो भने अनि बल्ल भोलि त मैले पनि पाउने भएँ नि। उसले गर्यो भनेपछि उसले मात्रै पाउने भयो, मैले पाउनुपर्छ। चाहे कर्म सेवा गर्न पाउनुपर्छ, चाहे धनको सेवा गर्न पाउनुपर्छ, चाहे बाचा सेवाको लागि होस्, चाहे कुनै पनि सेवाको लागि हामीलाई अवसर पाइन्छ भने हामी पछाडि नहटिकन खुसी भएर हामीले यो श्रेष्ठ कर्मको बिउ अवश्य रोप्नुपर्छ यो सङ्गम युगमा। अनि त हामीलाई त्यसै अनुसारको सतयुगमा हामीलाई प्राप्ति हुन्छ, हाम्रो आफ्नो भाग्य बन्दैछ, हैन। हामीले रोपेको बिउ हजारौँ गुणा बनेर भोलि हामीलाई फर्किने, यो नाम मात्रै बाबाको। त्यसकारण बाबाले भन्नुभयो मलाई तिम्रो केही चाहिँदैन, खाऊ पिऊ सबै कुरा गर, तर हैन वर्षभरि हामीले उत्पादन गरेको हामीसँग भएको अन्नबाट पनि हामीले के गर्छौँ, एक मुठी निकालेर बिउ राखेर बल्ल हामीले खान्छौँ अरू, होइन। खाइसक्यौँ भने बिउ रोपेन भने अर्को वर्षलाई हुँदैन। त्यस्तै आज हामीसँग जे छ हामीले खाइरहेका छौँ, लाइरहेका छौँ, हिँडिरहेका छौँ, जीविकोपार्जन हाम्रो भइरहेछ, यो सबै भगवान परमात्माको then हो। परमात्माको कार्यमा हामीले लगायौँ माना बिउ रोप्छौँ, अर्कोचोटि अझै हजारौँ गुणा हामीलाई प्राप्ति हुन्छ। त्यसकारण यो कुरा त हामीले बुझिसकेका छौँ, ए हामीलाई बाबाले बुझाइ पनि रहनुभएको छ। त आज पनि बाबाले थप प्रेरणा हामीलाई आज दिनुभयो। हामीले परमात्मा बाबाको देनलाई त्यसरी नै हामीले प्रयोग गऱ्यौँ भने हामीलाई सबैबाट त्यसरी नै सहयोग प्राप्ति हुन्छ, हाम्रो जीवनमा सबै कुराको प्राप्ति हुन्छ। जे दान गर्यो, जे हामीमा कमी छ अझ त्यो त आउँछ भनेर पनि भनिन्छ नि। त्यस कारण सबैको हामीले सेवा गर्ने भावना छ भने सबैले हाम्रो सेवा गर्छन्। जसरी हामीले बिउ रोप्छौँ त्यही प्रकारको यसरी हामीलाई फल प्राप्ति हुने हुनाले बाबाले हाम्रो भाग्य बनाउनको लागि हामीलाई यो इसारा बाबाले दिनुभयो। बाबा त सबैको कल्याण गर्न आउनुभएको हो, गरिबको पनि कल्याण गर्न आउनुभएको। त्यसकारण बाबालाई गरिब निवाज भनिन्छ। त्यसमा धनले धेरै गर्यो भनेर मैले थोरै गरेँ भनेर दिल सिकस्त पनि हुनु पर्दैन। मेरो भावना सही छ, मैले जति सकेँ त्यसबाट जति गर्न सकेँ गरेँ।
त्यस कारणले मैले पाउँछु, निश्चिन्त भएर हामीले गर्ने हो। कसैसँग तुलना पनि हामीले गर्न पर्दैन। हामी आफ्नो ठाउँबाट यथायोग्य यथाशक्ति हामीले सकेको चाहिँ शुद्ध भावनाले गर्ने हो, मन सानो बनाएर हामीले गर्न पर्दैन, हैन। यसरी बाबाले सबै थोक मिक्स गरेर हामीलाई बुझाइरहनु भएको छ। यसरी नै हाम्रो भाग्य बन्छ। भाग्य बन्ने विधि बाबाले हामीलाई बताउनु भयो, राय दिनुभयो। अच्छा, गीत छ, तुमी हो माता पिता तुमी हो। ओम शान्ति। गीतको अर्थ त बच्चाहरूले बुझ्यौ, हुन त उनीहरूले पुकार्छन् तर बुझ्दैनन्। तिमीलाई थाहा छ उहाँ हाम्रो पिता हुनुहुन्छ। वास्तवमा उहाँ केवल तिम्रो मात्र होइन, सबैको पिता हुनुहुन्छ। यो पनि बुझ्नु छ, जति पनि आत्माहरू छन् ती सबैको बाबा परमात्मा अवश्य हुनुहुन्छ। बाबा बाबा भन्नाले वर्षा अवश्य याद आउँछ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, तिम्रो आत्मा पतित बनेको छ, अब उसलाई पावन बनाउनु छ। सबैको बाबा हुनुहुन्छ, त्यसैले बच्चाहरू अवश्य निर्विकारी हुनुपर्छ। कुनै समयमा सबै निर्विकारी थिए। बाबाले स्वयं सम्झाउनुहुन्छ, श्री लक्ष्मी नारायणको राज्य हुँदा त्यति बेला सबै निर्विकारी थिए। यतिका सबै जो मनुष्य आत्माहरू देख्छौ उनीहरू पनि निर्विकारी हुन्छन्, किनकि शरीर त विनाश हुन्छ, बाँकी आत्माहरू गएर निराकारी दुनियाँमा रहन्छन्। त्यहाँ विकारको त नाम निशान हुँदैन, शरीर नै हुँदैन। कहाँ? परमधाममा। त्यहाँदेखि नै सबै आत्माहरू आउँछन् यस दुनियाँमा पाठ खेल्न। पहिला सुरुमा तिमी आउँछौ। यहाँ पहिला सुरुमा यी लक्ष्मी नारायणको राज्य थियो। त्यति बेला सबै अरू धर्मका, अरू सबै धर्मका आत्माहरू निराकारी दुनियाँमा थिए। यस समयमा सबै साकारी दुनियाँमा छन्। अहिले बाबाले तिमी बच्चाहरूलाई निर्विकारी बनाउनुहुन्छ। निर्विकारी देवी देवता बनाउनको लागि जब तिमी देवी देवता बन्छौ, तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ। पुरानो दुनियाँ खत्तम हुनुपर्छ। शास्त्रहरूमा महाभारत लडाइँ पनि देखाइएको छ। देखाइएको छ 5 पाण्डव बाँकी रहे, तिनीहरू पनि पहाडमा गले, कोही बचेन। ठिक छ, यतिका सबै आत्माहरू कहाँ गए त? आत्मा त विनाश हुँदैन भन्छन्, निराकारी निर्विकारी दुनियाँमा गए। बाबाले विकारी दुनियाँबाट निराकारी निर्विकारी दुनियाँमा लैजानुहुन्छ। तिमीले जानेका छौ, बाबासँग त अवश्य वर्षा मिल्नुपर्छ। अहिले दुःख बढेको छ। यस समयमा हामीलाई सुख शान्ति दुवै चाहिन्छ। भगवानसँग सबैले माग्छन्, हे भगवान हामीलाई सुख दिनुहोस्, शान्ति दिनुहोस्। हरेक मनुष्यले पुरुषार्थ गर्छ नै धनको लागि। पैसा छ भने सुख हुन्छ। तिमीलाई बेहदको बाबाले धेरै पैसा दिनुहुन्छ। तिमी सतीमा कति धनवान थियौ, हिरा जवाहरतका महल थिए। तिमी बच्चाहरूलाई थाहा छ, हामी बेहदको बाबासँग बेहदको स्वर्गको वर्षा लिन आएका छौँ। सारा दुनियाँ त आउँदैन, बाबा यहाँ नै आउनुहुन्छ। भारतवासी नै यस समयमा नरकवासी छन्, फेरि बाबाले स्वर्गवासी बनाउनुहुन्छ। भक्तिमा दुःखको कारण बाबालाई जन्म जन्मान्तर याद गर्यो। हे परमपिता परमात्मा, हे कल्याणकारी दुःखहर्ता सुखकर्ता बाबा, उहाँलाई याद गर्छन्। त्यसैले अवश्य उहाँ आउनु पनि हुन्छ। यत्तिकै फोकटमा कहाँ याद गर्छन् र सम्झिन्छन्। भगवान बाबा आएर भक्तहरूलाई फल दिनुहुन्छ, त्यो त सबैलाई दिनुहुन्छ नि। बाबा त सबैको हुनुहुन्छ नि। तिमीले जानेका छौ, हामी सुखधाममा जान्छौँ, बाँकी सबै शान्तिधाममा जान्छन्। जब सुखधाममा हुन्छौँ त्यति बेला सारा सृष्टिमा सुख शान्ति हुन्छ। बाबाको त बच्चाहरूमा प्यार हुन्छ नि। अनि फेरि बच्चाहरूको पनि मातापितामा प्यार हुन्छ। यो पनि गाउँछन्, तिमी मातापिता हामी बालक। जिस्मानी मातापिता भएर पनि गाउँछन्, तिमी मातापिता तिम्रो कृपाले सुख अपार। लौकिक मातापिताको लागि त यसरी गाइँदैन, हैन? तिमी माता पिता तुम्हारी कृपा से सुख घनेरे, हैन? यसरी गाइन्छ। हुन त उनीहरूले पनि बच्चाहरूलाई सम्हाल्छन्, मेहनत गर्छन्, वर्षा दिन्छन्, विवाह गराउँछन्, फेरि पनि अपार सुख त पारलौकिक मातापिताले नै दिनुहुन्छ।
अहिले तिमी हौ ईश्वरीय धर्मका बच्चा, ती सबै हुन् आसुरी धर्मका बच्चा। सतयुगमा कहिल्यै कसैले धर्मको बच्चा बनाउँदैन। त्यहाँ त सुख नै सुख हुन्छ, दुःखको नाम निशानै हुँदैन, त्यहाँ कुनै पनि कुराको कमी हुँदैन। अनि सबैको आफ्नो एउटा बच्चा बच्ची सबैको हुन्छ। कसैको बच्चा बच्ची नभएर अर्को धर्मको बच्चा बनाउनु पर्ने, गोल दिनुपर्ने पनि त त्यहाँ आवश्यकतै पर्दैन नि। यस्तै यस्तै गरेर एवं रीतिले हरेक कुराहरू जो जति यो सत्य कलियुगमा भएको सबै कुराहरू त्यहाँ सतयुगमा हुँदैन, किन आवश्यकता नै पर्दैन। त बाबा भन्नुहुन्छ, म आएको हुँ 21 पिँढीको लागि तिमीलाई स्वर्गको अपार सुख दिन। अहिले तिमीले जानेका छौ बेहदको बाबाबाट हामीले स्वर्गको अपार सुख पाइरहेका छौँ। यो दुःखको सबै बन्धन समाप्त हुन्छ। सतयुगमा हुन्छ सुखको सम्बन्ध, कलियुगमा हुन्छ दुःखको बन्धन। बाबाले सुखको सम्बन्धमा लैजानुहुन्छ। उहाँलाई भनिन्छ नै दुःखहर्ता सुखकर्ता। बाबाले आएर बच्चाहरूको सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, म आज्ञाकारी सेवक हुँ, तिमीले मलाई आधा कल्प याद गर्यौ। हे बाबा, आएर हामीलाई अपार सुख दिनुहोस्। अब म आएको छु दिनको लागि, त्यसैले श्रीमतमा चल्नु छ। यो मृत्युलोक सबै खतम हुँदैछ, अमरलोक स्थापना हुन्छ। अमरपुरीमा जानको लागि अमरनाथ बाबासँग तिमीले अमर कथा सुन्छौ। त्यहाँ त कोही मर्दैन, सतयुगमा त अकाली मृत्यु त हुँदैन। मुखबाट कहिल्यै यस्तो भनिँदैन त्यहाँ कि फलाना मर्यो। आत्माले भन्छ मैले यो पुरानो शरीर छोडेर नयाँ लिन्छु, किन त्यहाँ आत्माको ज्ञान हुन्छ, आत्मा स्मृति हुन्छ। शरीर रूपी वस्त्रलाई हामीले चेन्ज गर्छौँ भन्ने ज्ञान हुन्छ। त्यस कारण मर्ने भन्ने पनि हुँदैन र कोही शरीर छोड्यो भने दुखी हुने पनि सतयुगमा हुँदैन। त बाबा भन्नुहुन्छ, म आएको हुँ तिमीलाई अमरपुरीको मालिक बनाउन। त्यहाँ कुनै बिमारी आदि पनि हुँदैन, मृत्युलोकको नामै हुँदैन। त्यहाँ जब तिमीले राज्य गर्छौ त्यति बेला मृत्युलोकको केही पनि याद आउँदैन। तल झर्दै झर्दै हामी के बन्छौँ त्यो पनि थाहा हुँदैन, नत्र सुख नै उड्छ नि, हैन? देवता छौँ यति बेला, भोलि गएर हामी यसरी नरकमा दुःख पाउँछौँ भन्ने थाहा भयो मृत्युलोकको बारेमा, अहिलेको यो दुनियाँको बारेमा त्यति बेलै थाहा भयो भने त त्यति बेलाको सुख पनि कम भइहाल्छ नि, अहिलेको चिन्ताले सताउँछ। त्यसकारण त्यहाँ केही अहिलेको चाहिँ केही स्मृति हुँदैन। तिमी आत्माहरू शान्तिधामका निवासी हौ। यहाँ तिमीले सारा चक्र बुद्धिमा राख्नुपर्छ। वास्तवमा स्वर्ग थियो, अहिले नरक हो, त्यसैले त बाबालाई बोलाउँछौ। यहाँ आएर तिमी पाठ खेल्छौ, यहाँबाट तिमीले संस्कार लिएर जान्छौ घरमा, फेरि त्यहाँबाट आएर नयाँ शरीर धारण गरेर राज्य गर्छौ। अहिले तिमीलाई निराकारी, आकारी र साकारी दुनियाँको समाचार सुनाउँदैछु। सतयुगमा कहाँ यो थाहा हुन्छ र? त्यहाँ त केवल राज्य गर्छौ। ड्रामालाई अहिले तिमीले जानेका छौ। तिम्रो आत्माले जान्दछ सतयुगको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ। स्वर्गमा जान योग्य अवश्य बन्छौँ। आफ्नो पनि कल्याण र अरूको पनि कल्याण गर्छौँ। फेरि उनीहरूको आशीर्वाद तिम्रो शिरमा आइरहन्छ। तिम्रो योजना हेर कस्तो छ। यस समयमा सबैको आफ्नो आफ्नो योजना छ। बाबाको पनि योजना छ। तिनीहरूले बिजुली आदिका ड्याम आदि बनाउँदा कति करोडौँ रुपियाँ खर्च गर्छन्। बाबा सम्झाउनुहुन्छ, अब ती सबै हुन् आसुरी योजना, हाम्रो हो ईश्वरीय योजना। अब कसको योजना विजयी हुन्छ? बिस्तारै अब ईश्वरको योजना लागू हुँदैछ। पहिलेबाट लागू त भइरहेको, तर पनि केही समय थियो मनुष्यको योजनाहरू पनि अगाडि बढिरहेका थिए। अब योजना बढी लामो समय चल्नेवाला सृष्टि नहुँदाखेरि मनुष्यलाई सृष्टिको ज्ञान नहुँदा लामो समयको योजना त अब चल्दैन मनुष्यको, किनकि कलियुगलाई अन्त हुँदैछ, बाबाले समेट्दै हुनुहुन्छ। अब नयाँ दुनियाँ सतयुग आउँदैछ, नयाँको तयारी गर्नु पर्यो, पुरानो योजनालाई मोड्नुपर्छ भन्दा आज मनुष्य आत्माले पत्याइरहेका छैनन्। भौतिकतामा यति लिप्त भएका छन्। अब यो आध्यात्मिकताको हिसाबले बाबाले दिनुभएको समयको ज्ञानको हिसाबले अब त कलियुगको अन्त टाइम छ नि। त्यसकारण बाबा भन्नुहुन्छ अब कसको विजय हुन्छ? उनीहरू त आपसमा नै लड्छन्। योजना बनाउने, सुधार गर्ने, देश बनाउने, समाज बनाउने भन्दा भन्दै लडालड हैन, युद्ध सुरु हुन्छ। अब सबैको योजना माटोमा मिल्छ। भगवानुवाच हो नि यो। अब सबैको योजना माटोमा मिल्छ ढिलो चाँडो। उनले कुनै स्वर्गको स्थापना त गर्दैनन्, उनले जे जति गर्छन् दुःखको लागि। बाबाको त योजना छ स्वर्ग बनाउने।
नरकवासी मनुष्यले नरकमा नै रहनको लागि योजना बनाउँछन्। अब पुरानो घरमै बसिरहने, यसलाई लिपपोत गरिरहने, टालटुल पारिरहने, बाहिरबाट राम्रो महँगो पेन्ट मात्रै लगाएर घर त नयाँ बन्दैन नि। अब बाबाको योजना के छ? नयाँ घर नै बनाउने, स्वर्गरूपी घर बनाउने, अनि त्यहाँ मनुष्य आत्मालाई पठाउने, त्यसको लागि मनुष्य आत्माले अहिले आफ्नो संस्कार बनाउने भनेर यो आध्यात्मिक ज्ञान दिनुभएछ। यसरी अब भगवानको योजना अनुसार अब कलियुग खत्तम भयो कि भयो, सतयुग आउँदैछ। बाबाको योजना स्वर्ग बनाउने अहिले चलिरहेको छ। त्यसैले तिमीलाई कति खुसी हुनुपर्छ। गायन पनि गर्छौ, हजुरको कृपाले अपार सुख मिल्छ। त्यो त पुरुषार्थ गरेर लिनु छ नि। बाबा भन्नुहुन्छ जे चाहिन्छ लिऊ, चाहे विश्वको मालिक राजा रानी बन, चाहे फेरि दास दासी बन, यो त हाम्रो हातमा भयो नि पुरुषार्थ त। बाबाले त गाइडलाइन दिनुभएको छ, रेस गराउनु भएको छ, जति दौडिन सक्छौँ त्यो आधारमा हामीलाई प्राप्ति हुने हो। जति पुरुषार्थ गर्छौ, बाबाले केवल भन्नुहुन्छ एक त पवित्र बन, अनि हरेकलाई बाबाको परिचय दिइराख। बाबालाई याद गर्यौ भने विश्वको बादशाही तिम्रो। बाबालाई याद गर्नाले नै मायाले धेरै विघ्न पार्छ, बुद्धियोग तोडिदिन्छ। बाबा भन्नुहुन्छ जति मलाई याद गर्छौ त्यति पाप पनि भस्म हुन्छ र उच्च पद पनि पाउँछौ। त्यसैले भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। बाबालाई मुक्तिदाता पनि भनिन्छ। 21 जन्मको लागि बाबाले तिमीलाई दुःखबाट मुक्त गर्नुहुन्छ। तिमीहरू सुखधाममा हुन्छौ, बाँकी सबै शान्तिधाममा हुन्छन्। निराकारी दुनियाँ र साकारी दुनियाँको योजना देखाउनाले झट्ट बुझ्छन्। अरू धर्मका स्वर्गमा आउन सक्दैनन्। स्वर्गमा त हुन्छन् नै देवी देवताहरू। यो ड्रामाको ज्ञान बाबा सिवाय कसैले सम्झाउन सक्दैन। बच्चाहरू आउँछन् नै बाबासँग वर्षा लिन। अपार सुख त हुन्छ नै सतयुगमा, पछि गएर रावण राज्य हुन्छ, त्यसमा हुन्छ अपार दुःख। अहिले तिमीले बुझेका छौ बाबाले हामीलाई सच्चा सच्चा कथा सुनाएर अमरलोकमा जान योग्य बनाउनुहुन्छ। अहिले यस्तो कर्म गर्छौ, त्यसैले त 21 जन्मको लागि धनवान बन्छौ। भन्छन् पनि धनवान भव, पुत्रवान भव, हैन, आयुष्मान भव। त्यहाँ तिमीलाई एक बच्चा एक बच्ची अवश्य मिल्छ। आयुष्मान भव, तिम्रो आयु पनि 150 वर्ष हुन्छ, हैन, 150 वर्ष हुन्छ। कहिले अकालमा मृत्यु हुँदैन। यो बाबाले नै सम्झाउनुहुन्छ। तिमीले आधा कल्प मलाई पुकार्दै आयौ। द्वापर युगबाट हामीले पुकार्दै आयौँ नि, द्वापर युगको सुरुबाट पुकार्यौँ, अहिले कलियुगको लास्टमा छौँ, आधा कल्प। अब आउनेवाला सतयुग त्रेतायुग आधा कल्पको लागि बाबाले फेरि अहिले हाम्रो पुकारा अनुसारको हामीलाई प्राप्ति गराउँदै हुनुहुन्छ, त्यति समयसम्मको लागि पुग्ने गरेर। त सन्यासीहरूले यस्तो कहाँ भन्छन् र उनले के जानुन्? बाबाले बसेर कति प्यारसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो एक जन्म यदि पावन बन्छौ भने 21 जन्म पावन दुनियाँको मालिक बन्छौ। पवित्रतामा त सुख हुन्छ नि। तिमी पवित्र दैवी धर्मका थियौ, अब अपवित्र बनेर दुःखमा आइपुगेका छौ। स्वर्गमा निर्विकारी थियौ, अहिले विकारी बनेकोले नरकमा दुखी भएका छौ। बाबाले त पुरुषार्थ गराउनुहुन्छ नि। स्वर्गका महाराजा महारानी बन, तिम्रा बाबा मम्मा बन्नुहुन्छ नि, त्यसले तिमीले पनि पुरुषार्थ गर। यो यही पढाइ हो जो मम्माले पनि पढेर लक्ष्मी पदलाई पाउने योग्य बन्नुभयो, ब्रह्म बाबाले पनि पढेर नारायण पदलाई पाउने योग्य बन्नुभयो। उहाँहरू महाराजा महारानी बन्नुहुन्छ भने हैन, अब त्यहाँ हैन हामी हरेक बच्चा पनि त चाहे राजाको बन्नेको पुरुषार्थ गर्न सक्छौँ, चाहे दासदासी बन्नेको, अहिले हाम्रो हातमा छ। बाबा भन्नुहुन्छ तिमीले यसमा जस्तो मम्मा बाबाले पुरुषार्थ गर्नुभयो त्यस्तै गर न, हामीलाई प्रेरणा दिँदै हुनुहुन्छ बाबाले। यसमा अल्मलिने कुरा नै छैन। बाबाले त कसैलाई ढोग्न पनि दिनुहुन्न हैन। यहाँ बाबाले यस्तो प्रकारले शारीरिक पूजा त बाबाले गराउनुहुन्न। यहाँ बस हामीले आत्माले आफ्नो उन्नति गर्नु छ, आफ्नो संस्कारलाई दैवी संस्कार बनाउनु छ। यहाँ मन बुद्धिले गर्ने मेहनत बढी छ यहाँ हैन। बाहिर बाबाले कोही आफूलाई ढोगाउँदा पनि ढोगाउनुहुन्न। बाबा सम्झाउनुहुन्छ मैले तिमीलाई सुनहिराका महल दिएँ, स्वर्गको मालिक दिएँ, फेरि आधा कल्प तिमीले भक्ति मार्गमा ढोग्दै पैसा पनि दिँदै आयो, मेहनत गर्दै आयो, खर्च गर्दै आयो, समय पनि लगाउँदै आयो। ती सुनहिराका महल सबै कहाँ गए? तिमी स्वर्गबाट झर्दै झर्दै अहिले नरकमा आइपुगेका छौ। अब तिमीलाई फेरि स्वर्गमा लैजान्छु, तिमीलाई कुनै मेहनत गराउन्न, केवल मलाई याद गरेर पवित्र बन। ठिक छ, एक पैसा पनि नदेऊ, खाऊ पिऊ, पढ, रिफ्रेस भएर जाऊ। बाबाले त केवल पढाउनुहुन्छ।
पढाइको पैसा केही लिनुहुन्न। भन्छन् बाबा हामीले अवश्य दिन्छौँ, नत्र त्यहाँ महल आदि कसरी मिल्छ। भक्ति मार्गमा पनि तिमीले ईश्वर अर्थ गरिबलाई दान दिन्थ्यौ, फल पनि ईश्वरले दिनुहुन्छ, गरिबले कहाँ दिन्छन् र? तर त्यो मिल्छ एक जन्मको लागि। अब त बाबा हजुर डाइरेक्ट आउनुभएको छ, हामी यो थोरै पैसा दिन्छौँ, हजुरले हामीलाई 21 जन्मको लागि स्वर्गमा दिनुहोला। यसरी आफ्नो भावनाले कति बच्चाहरूले सेवा गर्छन्। बाबाले सबैलाई धनवान बनाइदिनुहुन्छ। पैसा दिन्छौँ भने तिमीलाई नै रहनुको लागि भवन आदि बनाइन्छ, नत्र यो सबै कसरी बन्छ? बच्चाहरूले नै यो भवन आदि बनाउँछन् नि। शिव बाबा भन्नुहुन्छ म त यसमा रहने होइन। शिव बाबा त निराकार दाता हुनुहुन्छ नि। तिमीले दिन्छौ, तिमीलाई 21 जन्मको लागि फल दिनुहुन्छ। म त तिम्रो स्वर्गमा नै आउँदिन, मलाई नरकमा आउनुपर्ने हुन्छ। तिमीलाई नरकबाट निकाल्नको लागि तिम्रा गुरुहरूले त अझै दलदलमा फसाइदिन्छन्, उनले कुनै सद्गति दिँदैनन्। अब बाबा आउनुभएको छ पवित्र दुनियाँमा लैजान, फेरि यस्तो बाबालाई किन याद गर्दैनौ? बाबा भन्नुहुन्छ कति पनि पैसा नदेऊ, केवल मलाई याद गर्यौ भने पनि पाप नाश हुन्छ अनि मेरो पासमा आउँछौ, हैन? पैसा त जो जसले दियो लगायो उसले स्वर्गमा त्यति नै पायो, त्यसको हजारौँ गुणा बनेर रिटर्नमा पाउने हो। बाँकी देऊ नदेऊ तिमी सबै कुरा गर, तर बाबा के भन्नुहुन्छ, मसँग ज्ञान सुनेर रिफ्रेस भएर त जाऊ, हैन? बरु पैसा नदेऊ, सबै कुरा तिमी खाऊ पिऊ सबै गर। त बाबा भन्नुहोस् केवल मलाई याद गर्यौ भने तिम्रो पाप नाश हुन्छ अनि मेरो पासमा आउँछौ। यी भवन आदि त तिमी बच्चाहरूले आफ्नो लागि नै बनाएका हौ, हैन? बाबाको नाममा दिए पनि बाबालाई त होइन नि, हैन? हामीले आफूलाई हो भोलि पाउनको लागि। यहाँ चामल मुठीको गायन पनि छ नि, गरिबले आफ्नो हिम्मत अनुसार जति दिन्छन् त्यति उनीहरूको पनि बन्छ। जति धनवानको पद त्यति गरिबको, दुवैको समान हुन्छ। गरिबको पासमा छ नै 100 रुपियाँ, त्यसबाट 1 रुपियाँ दिन्छन्। धनवानको धेरै छ, उसले 100 दिन्छ, दुवैको समान फल मिल्छ। त्यसैले बाबालाई गरिब निवाज भनिन्छ। सबैभन्दा गरिब छ भारत, म आएर धनवान बनाउँछु, गरिबलाई नै दान दिन्छ नि। कति क्लियर गरेर बाबाले सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, अब मृत्यु सामने खडा छ, अब छिटो छिटो गर, यादको रफ्तार बढाऊ। परम प्रिय बाबालाई जति याद गर्छौ त्यति वर्षा मिल्छ, तिमी धेरै धनवान बन्छौ। बाबाले तिमीलाई यस्तो भन्नुहुन्न कि ढोग मेला तीर्थमा जाऊ, कोही पनि पर्दैन, केही पनि पर्दैन, घरमा बसेर बाबा र वर्षालाई याद गर पुग्यो। बाबा भन्नुहुन्छ बिन्दु, उहाँलाई परमपिता परमात्मा भनिन्छ। बाबा हुनुहुन्छ बिन्दु, सुप्रिम सोल, सबैभन्दा उच्च हुनुहुन्छ। बाबा भन्नुहुन्छ म पनि बिन्दु हुँ, तिमी पनि बिन्दु हौ। केवल भक्ति मार्गको लागि मेरो ठुलो रूप बनाएर राखेका हुन्, नै त बाबाको साँच्चै नै रूप त्यति ठुलो शिवलिङ्ग जस्तो त छैन, नत्र बिन्दुको पूजा कसरी गरून्? पूजा गर्नको लागि ठुलो रूप आकार बनाइयो। उहाँलाई भनिन्छ पनि शिव बाबा। कसले भन्यो? अहिले तिमीले भन्छौ। शिव बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। आश्चर्य छ नि, 84 को चक्र घुमिरहन्छ, अनेक पटक तिमीले वर्षा लिइरहेका छौ र लिने रहन्छौ। कति राम्रोसँग बाबा बसेर सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ र नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा मृत्यु सामुन्ने खडा छ, त्यसैले अब यादको रफ्तारलाई बढाउनु छ। सतयुगी दुनियाँमा उच्च पद पाउने पुरा पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्ट, आफ्नो र अरूको कल्याण गरेर आशीर्वाद लिनु छ। पवित्र दुनियाँमा जानको लागि पवित्र अवश्य बन्नु छ। वरदान छ बाबाको नयाँ जीवनको स्मृतिबाट, नयाँ जीवनको स्मृतिबाट कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने मरजीवा भव। कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने मर्जीवा भव। विस्तारमा जुन बच्चाहरू पुरा मर्जीवा बनिसकेका छन् उनीहरूलाई कर्म इन्द्रियहरूको आकर्षण हुन सक्दैन। मर्जीवा बन्नु अर्थात् सबैतर्फबाट मर्नु। पुरानो आयु समाप्त भयो। जबदेखि बाबाको बच्चा बन्यौ पहिलाका कुराहरूलाई हामीले अब विस्मृति, हैन, जसरी अर्को ठाउँमा जन्मेपछि कोही बच्चा घरमा जन्मिन्छ, पहिलाको जन्मको त केही याद हुँदैन नि, त्यस्तै पुरानो कुराहरूलाई हामीले बिर्सेर अब नयाँ जीवनको लागि, देवताई जीवनको लागि बाबाले ब्राह्मण जीवनमा के सिकाउनु भएको छ ती कुराहरूलाई मन बुद्धिमा राख्दै हामीले राम्रो कर्महरू गर्दै जाने हो। अब नयाँ जन्म भयो, त्यसैले नयाँ जन्म नयाँ जीवनमा कर्म इन्द्रियहरूको वश कसरी हुन सक्छौ? ब्रह्मा कुमार कुमारीलाई नयाँ जीवनमा कर्म इन्द्रियहरूको वश हुनु भनेको के हो? यो ज्ञानबाट पनि पर शूद्रपनको अलिकति पनि श्वास अर्थात् संस्कार कहीँ अड्किएको नहोस्, हैन? जस्तो अलिकता पनि शूद्रपनको ज्ञान नै छैन, हैन? एकदमै जस्तो इच्छा मात्रमा अविद्या भने जस्तै, हैन, यो दुनियावी कुराहरूको हामीलाई यो ज्ञानको पनि के होस् त अविद्या होस्, हैन? दुनियावी कुराहरूको आकर्षण, कर्मबन्धनको प्रभाव, कुनै पनि पुरानो संस्कारले हामीलाई नअड्काओस्। नयाँ कुरा हामीलाई जे गर्नु छ खुलेर यो जीवनमा गर्नुपर्ने कुराहरू हामी गर्न सकौँ। पुरानोबाट मर्यौँ, नयाँ संस्कारको अनुसार हामीले नयाँ श्रेष्ठ कर्म गर्दै जाने हो। स्लोगन, अमृत बेला दिलमा परमात्मा स्नेहलाई समाहित गर्यो भने, अमृत बेला दिलमा परमात्मा स्नेहलाई समाहित गर्यो भने अरू कुनै स्नेहले आकर्षित गर्न सक्दैन। कति राम्रो विधि बाबाले बताउनु भयो। दिनभरिमा हामीलाई कुनै पनि कुराले आकर्षित नगर्नको लागि, कोही व्यक्ति विशेषको स्नेहले बढी आकर्षित नगर्नको लागि, विशेष दैहिक प्यार कसैसँग नहोस्, लगाव नहोस्, सानो कुराले हामीलाई अड्किनु नपरोस्, त्यसको लागि बाबा भन्नुहुन्छ दिनचर्याको सुरुवातको क्षण ब्रह्म मुहुर्त, यो मङ्गल बेलामा, हैन, अमृत बेलामा, हैन, हामीले बाबासँग आफ्नो स्नेहलाई जगाएर जति राम्रो सम्बन्ध गाँसेर राम्रो चिन्तन गर्छौँ, प्राप्तिको चिन्तन, त्यसले दिनभरिमा मद्दत गर्छ। यसरी अमृत बेलाको महत्त्वको साथसाथै परमात्मासँगको रुहरिहान र स्नेहलाई हामीले त्यसरी नै, हैन, कायम राख्न सक्यौँ भने दिनभरिलाई हामीलाई अरू अन्य कुराले आकर्षित गरेर हाम्रो योगी जीवनलाई बिगार्न सक्दैन। मुरलीको सारमा थियो, मिठे बच्चे, माता पितालाई अनुसरण गरेर तख्त नसिन बन, यसमा कुनै मेहनत छैन, केवल बाबालाई याद गरेर पवित्र बन। प्रश्न उत्तरमा थियो, गरिब निवाज बाबाले आफ्ना बच्चाहरूको भाग्य बनाउनको लागि कुन चाहिँ राय दिनुहुन्छ? प्यारा बच्चाहरू, शिव बाबालाई तिम्रो केही चाहिँदैन, तिमीले खाऊ पिऊ पढ रिफ्रेस भएर जाऊ, तर चामल मुठीको पनि त गाइन्छ। 21 जन्मको लागि धनवान बन्नु छ भने गरिबको एक पैसा पनि धनवानको 100 रुपियाँ बराबर हुन्छ। बाबा डाइरेक्ट आउनुभएको छ, त्यसैले आफ्नो सबै थोक सफल गर। ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं, शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।